अनि अब सचिन त बाहिर फिल्ममा हिँडेको कारणले गर्दा ऊ निक्लेको, त्यो माग्न पठा भन्न मिल्दैन। कुनै पनि छोराले कुनैले अभिभावकले मेरो छोरो माग्न जाओस् भनेर त्यो चाहिँ त्यस्तो अलिक होइन जस्तो लाग्छ। ऊ अब बाहिर हिँड्नु कारण चाहिँ के छैन, अब त्यत्रो फिल्ममा हिँडिरहेको केटो हो नि त, भाइरल फुच्चे हो फेरि होइन, असाध्यै मनपर्ने। अब बिरामी जब सचिन भयो नि, ऊ हस्पिटलबाट झन् 2 महिना 3 महिना ऊ निक्लेर घरमा अब यस्तो हुन्छ क्या, अब घरमा मात्रै त बसिरहने केटो होइन नि त, यसरी बुझ्नु पऱ्यो क्या तपाईँ। अब ऊ एउटा अब कलौटेल त अब ऊ पनि अब आफ्नो रोजीरोटीको लागि ऊ पनि अब आउँछ दोहोरी।
बालेनको सर मय हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
बालेनको सर यस्तो दामी गीत छ, अब के भन्नु हजुरलाई। अब हजुरहरूले यो अहिले यो बिस्तारैले पोलो यो के के अहिले आयो नि, यो छाडा यो मेरो अब होइन सुन्नु न, म त्यस्तो छाडा गीत निकालेर हामी यो लाजै मर्नु भएन, के फाइदा भयो त?
अहिले त हेर्नु त छाडा गीत निकाल्ने ट्रेन्ड छ, तर तपाईँको त फेरि राम्रो गीत छ, शब्दहरू।
न अब करोड भ्युज गयो होइन।
होइन, यस्ता छाडा गीतको बिचमा फेरि तपाईँको राम्रो गीत हराउने हो कि आरके सर?
होइन होइन, त्यो त दर्शकहरूले अब सेन्सर बोर्डले काट्यो त, छाडा गीत त बनाउनु भएन नि। बिस्तारैले के बोल्यो बोल्यो बिस्तारैले पोल्यो, त्यो के हो त्यस्तो गीत, त्यो पनि गीत हुन्छ।
बिस्ताराले पोल्यो अरे।
त्यो त एउटा त्यो चाहिँ रमाइलो रोमान्टिक गीत, त्यो त्यसलाई भनिँदैन नि। अब के बोल्यो बोल्यो बिस्तारै बोल्यो ल, अब त्यो नि त्यस्तो हुन्छ अहिलेको गीत। अहिले अनि मायाको माया चोखो छ चोखो को चोखो छ चोखोले हेर्नु के हो, अब सम्हालेर राख्दा छु रे, टिकटकमा हल्लाउँदै नाच्ने हो, त्यस्तो नि गीत हुन्छ।
मायाको पोको हेर्नु त, चोखो छ चोखो।
मेरो हेर्नुहोस् एकचोटि दर्शकले हेर्नु त, आरके कुमार साईको युट्युब च्यानल गएर हेर्नुहोस् ल, मैले गरेको गीत राम्रो रहन्छ नि। यो लास्टमा सन्यासी टेबल ठोकेर भन्छु, सन्यास दिएर म छोड्छु यो गीत। यो त्यति मैले च्यालेन्ज दिएर बनाएको छु क्या। गीत अब हजारौँ आउँछन् बजारमा, तर एकचोटि आरके कुमारको युट्युब च्यानल गएर हेरिदिनु त।
होइन, यो छाडा गीत निकालेर यो विकृति फैलाउने जुन अहिले ट्रेन्ड चलिरहेको छ नि आरके सर, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो अरू के होइन, यो भाइरल हुन खोज्या हो, खास भाइरल हुन लाग्यो
ए भाइरल हुनकै लागि हो यो? बालेन शाह,
होइन। यो त अब कस्तो, यो गीतमा मैले के बुझेँ भने
बालेन शाह जस्तो पाए पहिला गइदिन्थ्यो।
होइन, अब उहाँलाई मात्र पहिला उहाँ अब बाले उहाँ त अलरेडी बुढी छ नि त, यो त एउटा गीतमा बोलको गीत हो
यो त एक किसिमले बालेनको त प्रशंसा नै देखियो नि त। बालेन जस्तो पाए महिलाहरूको चाहिँ एकदम राजकुमार, सपनाको राजा रहेछ नि त बालेन शाह त।
होइन। यस्तो नि त, त्यस्तो ल्याउन मिल्ने हामी पनि के कमी छ र? हामी पनि 10-12 जना केटी त हामीले ल्याउन सक्छौँ नि, बालेन मात्र होइन नि त। हामी पनि अब यो फिल्ममा हिँडेको मान्छे हो, सबले अब अहिले आरके भनेर चाहिँ 3 करोड नेपालीले चिनिसक्नु भएको छ। तर यो अलिकति कस्तो भने बालेन जस्तो पाए पहिलाको दिन त यो यो ठिकै लाग्यो, त्यस्तो अब नराम्रो भन्न मिल्दैन।
ठिकै छ।
बालेन जस्तो पाए पहिला जान्थ्यो भने अब केटीहरूले त अहिले राम्रो स्ट्रङ खोज्छन् नि त।
बालेन त सपनाको राजकुमार, बालेन जस्तो पाए त केटीहरूलाई।
राजकुमार होइन, अब राजेश हमाल पायो भने अहिले पहिल्यै जान्छन् नि, अहिले राजेश हमालले अर्को ल्याउनु पहिला जाँदैनन् होइन। त्यो त एउटा केटीहरूको त सकेसम्म ठुलै सँग जान पाए हुन्थ्यो, अलि राम्रै खान पाए राम्रो लाउनु पर्ने उहाँहरूको सोच हुन्छ।
होइन, कतिपयले त अहिले यो गीतको पनि विरोध गरिरहेका छन्, यस्तो गीत ल्याउने, बालेनलाई यस्तो भन्ने भनेर विरोध गरिरहेका छन्।
अलिकति यसमा चाहिँ अब विरोध भन्दा पनि अब यो उहाँहरूले के सोचेर के कुन कन्सेप्ट ल्याएर बनाउनु भयो, यो चाहिँ अब मैले नि यो गीत हजुरले मात्रै देखाएर मैले अहिले देखाएको हो होइन। यो चाहिँ त्यति मलाई अब यो बारेमा चाहिँ मलाई त्यति थाहा भएन। अब यो पछि अब सेन्सर बोर्डले नि के गर्छ, उहाँहरूले नि अब के उहाँहरू अब हामीभन्दा माथि हुनुहुन्छ नि,
होइन, अहिले पनि चर्चामा छ यो गीत। अनि तर तपाईँलाई झट्ट सुन्दा यो त्यति छाडा लागेन यो गीत,
त्यस्तो छाडा त छैन यो। अब बालेन जस्तो पाए अब भोलि आरके जस्तो पाए पहिला त्यो त मेरो लागि गरे हो नि त होइन।
बिस्ताराले पोले जस्तो त छैन।
अब कुनै केटीहरूले म आरके जस्तो पाएँ म नि पहिला गइदिन्थेँ, त्यो त म त अब म हिरो भयो नि त होइन, त्यो पनि ठिकै हो, त्यति नराम्रो भन्नु मिल्दैन। यो त उहाँको पर्सन नै गरे हो र ठिकै हो, यसलाई अब नराम्रो भन्नु यो आवश्यकता छैन, यो गीतलाई छैन।
भनेपछि यसलाई विरोध गर्नुपर्ने आवश्यक छैन।
किनभने अब भोलि तपाईँलाई कुनैले आफ्नो एउटा बोयफ्रेन्डको नाम लिएर अब होइन, उहाँ त नाम चल्ने व्यक्ति भएर त यो आएको नि, अहिले एउटा श्यामे जस्तो पाएकोमा पहिले त त्यो मतलब हुन्थ्यो त, अब हो मिल्यो नि होइन।
कलौटे जस्तो पाए पहिला गइदिन्थ्यो भन्दा पनि मिल्यो नि।
त्यो त एउटा यसलाई खास नराम्रो भन्ने मिल्यो
कुराकानी पनि हुँदैन अचेल कलौटेसँग।
कुराकानी ऊ अब अहिले उहाँको नराम्रो अब मम्मी अहिले अस्ति घटना भयो, गाउँ जानु भएको छ अरे, यही हो मैले अब के कुरा गर्ने, यतिखेर बोल्न मिल्दैन, उहाँ अब गुल्मी हुनुहुन्छ, उहाँसँग त्यस्तो हाम्रो सम्बन्ध त्यो अहिले त्यो बोलिरहने उहाँको आफ्नो व्यस्तता मेरो आफ्नो आफ्नो व्यस्त हुन्छ क्या,
होइन, केही समय अगाडि तपाईँले यो पनि हेर्नुभयो होला, सचिन परियारलाई चाहिँ कलौटेले माग्न पठाए, रक्सीको लागि, रक्सी खानको लागि माग्न पठाए भनेर भिडियो थियो त सर।
त्यो होइन, त्यो गलत हो। त्यसमा म यस्तो हुन्छ क्या, पहिले मेरो कुरो बुझ्नु न।
माग्न पठाएको होइन कलौटेले।
अरू त्यो यत्रो हाम्रो झन् अहिले 10,000 बच्चा त अहिले हाम्रो रोडमै हिँडेको छ नि त नेपालमा। त्यो खोइ त त्यो बच्चालाई अहिले कुनैले न तपाईँले गएर क्यामेरा खिच्नु भएको छ कि न तपाईँले गएर 100 रुपियाँ सहयोग गर्नुभएको छ, कुनैले 100 रुपियाँ आएको रेकर्ड छ? ए मेरो सचिन भाइ के गर्नु भने तपाईँले 150 500 तपाईँले पनि दिन्छ नि, अनि चेप्नुहुन्छ खाना खाएको छैन छैन भनेर भन्छ नि, अनि के लुगा अर्को लाउने हो भनेर तपाईँले किनिदिनुहुन्छ नि, त्यो भने तपाईँ एउटा त्यो तपाईँले आफूलाई प्रश्न गरे हुन्छ क्या त्यहाँ। त्यो माग्न पठाउँछ पठाउँछ थाहा हुँदैन। जस मैले हल्का बुझेअनुसार चाहिँ त्यही हो, किनभने बाहिर फिल्ममा हिँडेर बाबु हो, फिल्ममा हिँडिरहेको हो नि त। त्यो कारणले गरेर त्यो माग्न हिँडेको चाहिँ होइन क्या, बाहिर निक्लिछ भने ऊ घरै बिरामी मान्छे कोठैमा त बस्न मान्दैन नि त। बाहिर रोडमा निक्लेपछि अनि ए सचिन भाइ
होइन, त्यहाँ त फेरि मैले भिडियो पनि हेरेको थिएँ, मलाई त बाउले नै माग्न पठाएको हो पनि भनेको थिएँ त सचिनले।
त्यो होइन, त्यस्तो होइन, त्यो मान्छेले तिमीलाई बाउला माग्न यो भ्रम सिन्जाल हो खास, त्यो भ्रम सिन्जाल हो।
सिर्जना भयो समाजमा, सामाजिक सञ्जालमा।
बाहिर निक्लिँदाखेरि अब ऊ घुम्ने मान्छे अब सुटिङमा हिँडेर फुचे हो, ट्याक्क बाहिर निक्लिँदाखेरि देख्यो ए सचिन भाइ भने एउटा त्यही भएर खास इस्यु भयो हो, यसलाई इस्यु भनिन्छ।
भनेपछि आगामी दिनमा पनि तपाईँको तेजेन्द्रसँग सहकार्य हुनसक्छ।
ठिक छ, मैले उसलाई एउटा गीतमा ल्याएँ, म अर्कै साथी कलौटे। अब यो गीत पनि दर्शकहरूले हेरिदिनु भयो, राम्रो बनायौँ हामीले, राम्रो मिहिनेत गरेका थियौँ।
तपाईँको भर्खरै एउटा बालेनको सहर भन्ने तिज गीत रिलिज भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अब राम्रै गइरहेछ। मैले अहिले 2:30 बजे हालेको हो, अब अहिले बवाल आएको छ, अब हेरिरहनु भएको छ, प्रक्रिया अब आइरहेछ, अहिलेसम्म गइरहेछ, यो म वाच गरिरहेको छु, राम्रो पाइरहेको छु मैले।
प्रतिक्रिया पनि राम्रो पाइराख्नु भएको छ नि। जस्तै तपाईँ त्यो गीतमा त हामीले छमछमी तिज गीतमा नाचेको मोडलहरूसँग रोमान्स पनि गरेको देख्यौँ।
अब निहारिका जी हुनुहुन्छ यसमा, उहाँले र म यसपालि चाहिँ न्युते गरेको छु। तर म आफूलाई चाहिँ अचम्म लागिरहेको छु, पहिलोचोटि न्युते गरेको भिडियो यो। अहिले मौलिक टिपिकल गीत छ, म आफैले यो शब्दहरू मेरै हुन्, म आफैले नै चाहिँ एरेन्ज गरेको गीत हो। अब जस अब बजारमा मैले फैलाइदिइसकेको छु, अब उहाँहरूले प्रक्रिया दिइहाल्नुहुन्छ नि, अर्कैले कसरी चाहिँ यसरी यो गीत खेल्यो, यो गीत यसरी नाच्यो, जहिले पनि आधुनिक पार्टको मान्छे हो, कसरी नाचेर आयो, तिजको गीत यति राम्रो मौलिक गीत कसरी आयो भनेर अब यहाँ कमेन्ट आइरहेछ। र अर्को कुरो फेरि मेरो आफ्नै पर्सनल युट्युब च्यानल छ, अर्कै म यसपालि आफैले हालेको, अनि अरूको च्यानल छ।
ए युट्युब च्यानल पनि सुरु गरिसक्नुभयो? पहिलेको गीतहरू त अरूको च्यानलमा थिए।
मैले यसपालि आफ्नै शिल्पा पोखरेलसँग तिमीले म त गर्छु तिमीलाई मायाको गीतको चाहिँ उहाँ त्यही भिडियोमा मैले लोड गरिदिएको छु मेरो आफ्नै पर्सनल आइडीमा। अनि हजुरहरूले यो गीत चाहिँ आरके कुमार साई युट्युबमा गएर आरके कुमार साई हेर्नुहोस्, अनि अहिले बालेनको सहर हेर्नुहोस् कस्तो मैले बनाएको छु भने उहाँले नि मलाई प्रक्रिया दिनुभयो।
जस्तै यस अगाडि त तपाईँले गीत पनि गाउनुभएको थियो, यो चाहिँ फेरि अर्कै चर्चित गायक पशुपति शर्माले गाउनुभएको रहेछ होइन?
पशुपति शर्मा र सुमित्रा कोइरालाजी हुनुहुन्छ, उहाँहरूले गाउनुभयो। पशुपति शर्मालाई नै अब यो गीतको उहाँलाई नै ठिक हुन्छ भने उहाँलाई नै हामीले गाउन दिएको हो।
भनेपछि यसपालि तपाईँले गायनलाई छोडेर मोडलिङतिर लाग्नुभयो, डान्स छमछमी नाच्नुभयो।
मोडलिङ त म पहिलेदेखि धेरै गरिसकेको छु होइन, अनि यो नाचा चाहिँ फर्स्टचोटि हो।
तर यस्तो डान्स त हामीले देखेको थिएनौँ नि त।
म
अरू बेला त हामीले तपाईँको रोमान्स देखेको थियौँ, तर योपालि त डान्सै देख्यौँ।
यसपालि तिजको गीत मैले नयाँ निकाल्नु, सबले नयाँ निकाल्नु पऱ्यो दाइ, नयाँ निकाल्नु दाइ भनेर मलाई धेरैले कमेन्ट गर्नुभयो। तिजको गीतमा अर्कै दाइ नाच्नु पऱ्यो एकचोटि छमछम भन्नुभयो। ठिकै छ। अनि मैले लेखेँ गीत लेखेँ, अनि के अब म राख्नु त सिन्धुली पनि राखेको छु, पोखरा, हेटुडा जस्तो सहर सबै सहर सहर राखिदिएको छु कि। अनि अलिक अब हामी बालेनको सहर भन्ने छ, त्यसमा नि काठमाडौँ सहर पनि छ, अनि मेन टाइटल चाहिँ बालेनको सहर भनेर राखिदिएको छु।
जस्तै तपाईँले यो गीतभन्दा अगाडि के डान्सको क्लासहरू लिनुभयो कि यस्तो राम्रो त अनि नाच्न नसक्नु पर्यो, हामी पनि अचम्ममा परिन्छ।
मलाई होइन म यस्तो हो, मलाई एकजना मेरो बहिनी हुनुहुन्छ, उहाँले नै अब रेशमा पुरी बहिनी हुनुहुन्छ, उहाँले नै मलाई ल दाइ तपाईँ नाच्नै पर्छ यो गीतमा, यो गीतमा अरू नाचेर काम छैन। अनि म नानी म नाच्नै जान्दिनँ भनेको, म तपाईँलाई 5 दिनमा पर्फेक्ट बनाइदिन्छु भन्नुभयो। 5 दिनमा उहाँले स्टेप सिकाइदिनु भयो, त्यही स्टेप टिपेर म अलिकति नाचेर आएको छु। यसपालि चाहिँ फर्स्ट मेरो यो भिडियो चाहिँ अहिले म नाचेर आएको छु, फर्स्ट हो।
ए भनेपछि अब यो पछि पनि तपाईँलाई यस्तो डान्सको अफर आयो भने तपाईँ अब सक्ने हुनुभयो।
अब म उहाँहरूलाई के भन्छ, अब म डान्स अब मैले धेरै सिकिसकेँ नि त, मलाई त बहिनीले धेरै सपोर्ट गर्नुभएको छ, त्यही उहाँले नै मलाई यो ठाउँमा यो डान्स गर्नु, म त पहिला डान्स थिएन नि त मेरो, जति पनि मेरो गीत आउँथ्यो आधुनिक गीत आउँथेँ, खालि त्यहाँ रोमान्स रुने कराउने अब त्यही बिचली हुने यस्तो थियो भने, अनि एक कहिले नाचेको रहन्छ भनेर अब एकचोटि चाहिँ यो बालेनको सहरमा चाहिँ नाचेर आएको छु म।
आधुनिक गीतमा त्यहाँ त रोमान्स हुन्थ्यो तपाईँको। जस्तै तपाईँले यो बालेनको सहर नै चाहिँ किन राख्नु, यो अलिकति भाइरल हुन्छ, बालेनले चर्चामा छन्, त्यसको क्यास गरिहालौँ भनेर हो कि शब्द कसरी आयो त यो तपाईँलाई?
होइन शब्द अब लेख्दा लेख्दा अब यस्तो हो क्या, अब एक धुनमा बसिरहेको थिएँ, शब्द लेख्दा लेख्दा बालेनको सहर भनेको कस्तो भने अब बालेन मलाई असाध्यै मनपर्ने, उहाँ व्यक्ति धेरै उहाँ एकदम स्ट्रङ व्यक्ति हुनुहुन्छ, त्यो कारणले गरेर अहिले जस्तो बालेनले नै हो, अब जस्तो अहिले केटिएम त हल्लाउनु भएको छ नि, उहाँले अब यो नेता सेता एक्रा अग्रम बग्रम उहाँले कुनै मान्नुहुन्न, त्यही मलाई बालेन एकदम मेरो चाहिँ उहाँ चाहिँ अब बिग फ्यानै हो, बालेनलाई म त्यति सपोर्ट गर्छु। अहिले पनि उहाँलाई के पऱ्यो भने हामी नै अगाडि जानुपर्छ, युवा हामी। त्यो हुनाले उहाँको यसो लेख्दा जाँदा बालेनको सहरै राख्दा राम्रो हुन्छ है भनेर अब दिदीबहिनीहरूलाई पनि अलिकति बालेन मन परेका छन्, अरू जनताहरूलाई बालेन मनपर्छ नि त, त्यो कारणले गरेर नि यो गीत लेख्दा लेख्दा बालेनको सहर हुन पुग्यो।
भनेपछि तपाईँले यो भ्यूको लागि भन्दा पनि बालेनसँग समर्पित गर्नुभयो यो गीत।
समर्पित गरेँ, किनभने त्यसको गीतमा नि कस्तो रहेछ बालेनको सहर भनेर दिदीबहिनीहरूले हेर्नुहुन्छ नि, कस्तो चाहिँ बनाएछ अर्कोले भन्ने एउटा उहाँहरूले पनि कमेन्ट दिनुहुन्छ नि, बालेनको सहर ऊ के हो यो, कस्तो तिजो गीत आयो भने उहाँहरू छक्क पर्नुहुन्छ क्या, कसरी आयो यो बालेनको सहर, तिजो गीतमा अहिलेसम्म आएकै थिएन होइन।
त कसरी आयो भनेर उहाँहरू पनि छक्क पर्नुहुन्छ। अब गीत रिलिज भइसकेको छ, उहाँहरूले युट्युब च्यानलमा गएर हेरिहाल्नुहुन्छ नि।
जस्तो यो गीतमा तपाईँले कति के कति लगानी खर्च पनि त राम्रै गरेको जस्तो देखियो भिडियो हेर्दा त।
गीत राम्रै गएको छ। अब के भन्नु, अब खर्च भन्दा पनि मलाई मेरा दर्शक श्रोताहरूले मलाई माया दिँदा राम्रो हुन्छ। खर्च भने त अब भिडियो बनाएपछि मारुले दुई तिन लाख त गइहाल्छ नि।
तपाईँकै लगानी हो यो सबै गीतमा?
मेरो लगानी भन्दा नि दुईजना बहिनीले नि मलाई सेयर गरेको छ।
दुईजना भनेको मोडल बहिनीहरू
मोडल त्यहाँ एक दुई सिन उहाँले खेल्नु भएको छ, उहाँले नि सन्जिता गौतम हुनुहुन्छ, उहाँले सेयर, अनि गङ्गा श्रेष्ठ हुनुहुन्छ, उहाँले नि गर्नु। अब उहाँहरूले नि मलाई सहयोग गरिदिनु भएको छ। ल दाइ अब यो बालेनको सर धेरै राम्रो गीत छ, धेरै यति तिजको अहिले माउलिकमा अहिलेको यो मैले निकालेको गीत एकचोटि सुन्नुभयो भने आर्केले यस्तो गर्न सक्यो भनेर उहाँहरू पनि छक्क पर्नुहुन्छ क्या।
भनेपछि आर्केको कला देखेर सबै चकित पर्नुहुन्छ यसपालि।
टप वानमा ल्याइदिन्छु यो गीत भने म यो ठोका दिन्छु, यो गीत हेर्नु अब वानमा ल्याइदिन्छु भने त्यस्तो राम्रो गीत बनाएको छु मैले भने।
ए टप 1मै आउँछ यो गीत
शब्द हेर्नु, टिपिकल शब्दहरू राख्दैछु क्या मैले, टिपिकल आफ्नो घर फ्यामिली बुढाबुढी के हो भनेर चाहिँ मैले त्यसमा एकदम समेटेर चाहिँ बनाइदिएको छु। दर्शकहरूले अब हेरिहाल्नुहुन्छ।
भनेपछि यो गीत सुपरहिट हुनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
म एकदम यो भएन भने अब म अब भिडै गर्दिनँ।
ए यो भएन भने तपाईँ अब साङ्गीतिक क्षेत्रै छोडिदिनु, सन्यास लिने।
यो साङ्गीतिक क्षेत्र छोड्नु। अब मैले गरेँ जति गरेँ नि मैले आधुनिक गीतमा गरेँ त्यो त अब एउटा अब खेल्न त मैले अब सबै हिरोइनसँग खेलेको छु, त त्यो चाहिँ एउटा छुट्टै पार्ट हो। अब तिजको गीतमा नि अब यतिको अब हेर्नु न एकचोटि युट्युबमा गएर हेर्नु, यो गीत पनि हिट भएन भने म अब यो लाइनै छोडिदिन्छु म।
यो ठुलो घोषणा गर्नुभयो आरके सर, भोलि तपाईँलाई यो अभिव्यक्तिले फेरि पछुतो होला नि।
होइन यो होइन मैले बोलेको छु, होइन दर्शकले आरके कुमार साईको च्यानलमा गएर हेर्नुहोस्, यो गीतलाई कुनैले नराम्रो रहेछ भन्नुभयो भने यो म यो क्षेत्रै छोडिदिन्छु, यो चाहिँ म ठोकाइदिन्छु।
भनेपछि यो आरकेको यो अन्तिम गीत पनि हुनसक्छ, दर्शकले मन पराएनन् भने त फेरि।
अन्तिम गीत पनि हुनसक्छ फेरि यो, किनभने म पहिला एकचोटि आरके कुमार साईको युट्युब च्यानल गएर हेर्नु, तर मेरो सब्सक्राइब धेरै छैन, मेरो जिरोबाट हाले।
नयाँ खोल्नुभएको भर्खर।
पहिला मैले म त गर्छु तिमीलाई माया त मैले जिरोबाट हालिदिएँ, त्यो जिरोबाट हालेँ नि अहिले 350-60 पुगिसक्यो मेरो। किन म त गर्छु तिमीलाई माया शिल्पा बहिनीसँग खेला, त्यो नराम्रो भिडियो त थिएन नि मेरो, किन अरूलाई गुलामी गर्नु, दुनियाँलाई किन भनिरहनु भनेर मैले आफैले यसपालि 12-13वटा म्युजिक भिडियो मेरो 10-12वटा त अन्तै लगाइदिएँ। अबदेखि आरके कुमारको आफ्नो पर्सनल आइडीबाट अहिले यो जुन अब बालेनको सहरा हेर्नुहोस्, यो गीतलाई ल कुनैले छि कुनैले नराम्रो, अब हेर्नु न मलाई कति मिडियाहरूले चिन्नुहुन्छ, कति अब मेरो दर्शकले मलाई माया गर्नुहुन्छ, यस्तो गीत कसरी आयो, कसरी यस्तो गीत बनायो, यसरी कसरी नाच्छ आरके भनेर। पहिला त मलाई अब कलौटे साउ भनेर चिन्थे होइन, अब म साथी आरके कलौटे पनि होइन, कलौटेबाट नि मलाई भन्थे नि त, तर यसपालि मैले टिपिकल दिएको छु कलौटेलाई नि, म अर्को साथी कलौटे नि अब भाइरलै भयो, देश विदेश साथीहरूले पनि चिन्नुभयो।
पहिला त कलौटेले गर्दा गीत हिट भयो भने जस पनि कलौटेलाई दिए।
अब आरकेले कस्तो निकाल्यो भनेर उहाँहरूलाई प्रक्रिया चाहिँ पाउँदै हुनुहुन्छ भने अब गीत आइसक्यो बजारमा। अब हेर्नुहोस् त आरके कुमार साई युट्युब च्यानल जानुहोस्, त्यहाँबाट न गीत बजिरहेको छ अहिले हेर्नु, कति कुनैले नराम्रो भन्ने शब्दै छैन। अनि मेरो लास्ट पनि हुनसक्छ फेरि। अब यो गीत हिट भएन भने यसमा चल्दैन, म अब यो मोडलिङ क्षेत्रै छोडिदिन्छु, आफ्नो व्यवसायतिर लाग्छु फेरि म।
लास्ट सन्यास लिएर आफ्नै व्यवसायतिर लाग्नुहुन्छ, दोहोरीतिर लाग्नुहुन्छ तपाईँ।
यो चाहिँ मेरो ठुलो बजेट है, खर्च ठुलो बजेट खर्च गरेको छु म आफैले। यस्तो टिपिकल गीत बनाइदिएको छु यसमा, यो कस्तो शब्द राखिदिएको छु हेर्नु। अब उहाँहरूले एकचोटि सुन्दा सबलाई यसपालि यो देशै मैले नचाइदिने भएको छु, देशका महिला दिदीबहिनी दाजुभाइहरू।
भनेपछि यसपालिको तिहार चाहिँ आरकेको गीत, तिज चाहिँ आरकेको बालेनको सरमय हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
तिज बालेनको सर यस्तो दामी गीत छ, अब के भन्नु हजुरलाई। अब हजुरहरूले यो अहिले यो बिस्तारैले पोलो यो के के अहिले आयो नि, यो छाडा यो मेरो अब होइन सुन्नु न, म त्यस्तो छाडा गीत निकालेर हामी यो लाजै मर्नु भएन, के फाइदा भयो त?
अहिले त हेर्नु त छाडा गीत निकाल्ने ट्रेन्ड छ, तर तपाईँको त फेरि राम्रो गीत छ, शब्दहरू
न अब करोड भ्युज गयो होइन,
होइन। यस्ता छाडा गीतको बिचमा फेरि तपाईँको राम्रो गीत हराउने हो कि आरके सर?
होइन होइन, त्यो त दर्शकहरूले अब सेन्सर बोर्डले काट्यो त, छाडा गीत त बनाउनु भएन नि। बिस्तारैले के बोल्यो बोल्यो बिस्तारैले पोल्यो, त्यो के हो त्यस्तो गीत, त्यो पनि गीत हुन्छ।
बिस्ताराले पोल्यो अरे,
त्यो त एउटा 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 त्यो चाहिँ रमाइलो रोमान्टिक गीत, त्यो त्यसलाई भनिँदैन नि। अब के बोलो बोलो बिस्तारै बोलो ल, अब त्यो नि त्यस्तो हुन्छ अहिलेको गीत। अहिले अनि मायाको माया चोखो छ चोखो, को चोखो छ चोखोले हेर्नु के अब सम्हालेर राख्दा छु रे, टिकटकमा हल्लाउँदै नाच्ने हो, त्यस्तो नि गीत हुन्छ।
मायाको पोको हेर्नु त चोखो छ चोखो।
मेरो हेर्नुहोस् एकचोटि दर्शकले हेर्नु त, आरके कुमार साईको युट्युब च्यानल गएर हेर्नुहोस् ल, मैले गरेको गीत राम्रो रहन्छ नि, यो लास्टमा सन्यासी टेबल ठोकेर भन्छु, सन्यास दिएर म छोड्छु यो गीत। यो त्यति मैले च्यालेन्ज दिएर बनाएको छु क्या गीत। अब हजारौँ आउँछन् बजारमा, तर एकचोटि आरके कुमारको युट्युब च्यानल गएर हेरिदिनु त।
होइन, यो छाडा गीत निकालेर यो विकृति फैलाउने जुन अहिले ट्रेन्ड चलिरहेको छ नि आरके सर, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो अरू के होइन, यो भाइरल हुन खोज्या खास, भाइरल हुन लागि हो।
ए भाइरल हुनकै लागि हो यो?
यहाँ मान्छेले भाइरल हुनु पर्ने तपाईँ नाङ्गो नाङ्गो नै हिँड्छन्, क्यामेरा मात्रै तपाईँ हुनु पऱ्यो, पेन्टी र राम्रो हिँडिन्छन्, भाइरल चाहिँ हुनु पऱ्यो क्या। त्यतिसम्म छ क्या हाम्रो नेपालीको सोच, यो भाइरल हुनलाई आएर खास
भनेपछि यो सबै भाइरल हुनको लागि। तर चर्चित ठुला ठुला सिङ्गर शान्तिश्री जस्ता गीत गायिकाहरूले पनि यस्तो छाडा गीत किन गाउँछन् सर?
यस्तो हुन्छ। कहिलेकाहीँ लाटो खुट्टा बाटो, के अरे बाटो खुट्टा लाटो पर्ने यो भन्ने हुन्छ नि उहाँ।
लाटो लड्छ एक बल्डाङ, बाटो लड्छन् 10 बल्डाङ।
अब तिमीलाई त्यो उहाँ अलिकति उहाँले पनि अब गाउने अब गायिका हुनुहुन्छ नि, तर उहाँले न त्यस्तो गाउने गायिका त होइन, तर कहिलेकाहीँ गाउँदा गाउँदा त्यो हल्का मिस्टेक भएको हो। शान्तिश्रीको त्यस्तो छैन
तर केही सङ्घ संस्थाले त यो गीतहरूलाई प्रतिबन्ध पनि लागेका छन्, यसरी प्रतिबन्ध लाउनु सही हो त सर?
लाग्यो। यो त राम्रो हो, किन यस्तो यो विकृति हो। यो सुन्नु न, यस्तो हुन्छ, फ्यामिली हुन्छ।
होइन, हेर्न मन लाग्नेले हेर्छन्, नहेर्नेले नहेर्ने नि।
मेन कुरो म के भन्छु भने फ्यामिलीको शासन भएन भने त्यो घरको अर्थै हुँदैन। त्यो फ्यामिली
भनेपछि तिज गीतहरू चाहिँ फ्यामिलीले हेर्न मिल्ने खाले ल्याउनु पर्यो।
ल्याउनु पर्यो। अब मैले ल्याएको गीत हेर्नु न भने फ्यामिली नाच्न झमझम नाच्ने, दाजुभाइ डिस्को दोहोरीमा काहीँ पार्टीमा नाच्ने गीत अहिले जस्तो चेलीबेटीहरू जमाउनु त्यहाँ झमझम नाच्ने, के दाजुभाइहरू नाच्ने त्यस्तो गीत निकालिरहेको छु मैले अहिले।
भनेपछि यो विकृतिलाई अब बिस्तारै हामीले प्रतिबन्ध लाउनै पर्छ।
यो बिक्री होइन, होइन बिक्री त मैले यो म विकृति त यो त भाइरल हुन गरे आज।
जस्तै हिजो पनि मैले एउटा गीत सुने क्या, बालेन जस्तो पाए पहिला गइदिन्थेँ अरे सर। यो के हो यो?
त्यो चाहिँ मैले त सुनेको छुइनँ त्यो चाहिँ।
सुन्नुभयो होइन अहिलेसम्म?
त्यो गीत नै आइसक्यो।
त्यो आइसक्यो हो,
अब मैले चाहिँ बालनको सहर निकालेको छु, अब त्यो पहिला जाने चाहिँ हामीले निकालेको छैन, ए त्यो चाहिँ मैले सुनेको छुइनँ।
हिजै मात्र आएको छ। अनि तपाईँ अलिकति म तपाईँलाई देखाउँछु पनि एकचोटि।
हुन्छ ल देखाउनु न, बालेन जस्तो पाए पहिला यो गीत यो पनि वाहियात हो, यो पनि राम्रो होइन।
बालेन होइन, तर यो त बालेनको एक किसिमले प्रशंसा नै हो नि त सर।
अब पहिले जान्छु भन्न त मिलेन नि त, मैले बालेनको सहर निकालेको छु नि त।
ल अलिकति यो गीत हेरेर एकचोटि प्रतिक्रिया पनि दिनुहोस् त। 10 महिनामा गोरे छोर्लो पाइदिन्थ्यो, 9 महिनामा
6 महिना भनेको छ, 10 महिना हो
बालेन शाह,
होइन। यो त अब कस्तो, यो गीतमा मैले के बुझेँ भने
बालेन शाह जस्तो पाए पहिला गइदिन्थ्यो।
होइन, अब उहाँलाई मात्र पहिला उहाँ अब बाले उहाँ त अलरेडी बुढी छ नि त, यो त एउटा गीतमा बोलको गीत हो
यो त एक किसिमले बालेनको त प्रशंसा नै देखियो नि त। बालेन जस्तो पाए महिलाहरूको चाहिँ एकदम राजकुमार, सपनाको राजा रहेछ नि त बालेन शाह त।
होइन। यस्तो नि त, त्यस्तो ल्याउन मिल्ने हामी पनि के कमी छ र? हामी पनि 10-12 जना केटी त हामीले ल्याउन सक्छौँ नि, बालेन मात्र होइन नि त। हामी पनि अब यो फिल्ममा हिँडेको मान्छे हो, सबले अब अहिले आरके भनेर चाहिँ 3 करोड नेपालीले चिनिसक्नु भएको छ। तर यो अलिकति कस्तो भने बालेन जस्तो पाए पहिलाको दिन त यो यो ठिकै लाग्यो, त्यस्तो अब नराम्रो भन्न मिल्दैन।
ठिकै छ।
बालेन जस्तो पाए पहिला जान्थ्यो भने अब केटीहरूले त अहिले राम्रो स्ट्रङ खोज्छन् नि त।
बालेन त सपनाको राजकुमार, बालेन जस्तो पाए त केटीहरूलाई।
राजकुमार होइन, अब राजेश हमाल पायो भने अहिले पहिल्यै जान्छन् नि, अहिले राजेश हमालले अर्को ल्याउनु पहिला जाँदैनन् होइन। त्यो त एउटा केटीहरूको त सकेसम्म ठुलै सँग जान पाए हुन्थ्यो, अलि राम्रै खान पाए राम्रो लाउनु पर्ने उहाँहरूको सोच।
होइन, कतिपयले त अहिले यो गीतको पनि विरोध गरिरहेका छन्, यस्तो गीत ल्याउने, बालेनलाई यस्तो भन्ने भनेर विरोध गरिरहेका छन्।
अलिकति यसमा चाहिँ विरोध भन्दा पनि अब यो उहाँहरूले के सोचेर के कुन कन्सेप्ट ल्याएर बनाउनु भयो, यो चाहिँ अब मैले नि यो गीत हजुरले मात्रै देखाएर मैले अहिले देखाएको हो होइन। यो चाहिँ त्यति मलाई अब यो बारेमा चाहिँ मलाई त्यति थाहा भएन। अब यो पछि अब सेन्सर बोर्डले नि के गर्छ, उहाँहरूले नि अब के उहाँहरू अब हामीभन्दा माथि हुनुहुन्छ नि,
होइन, अहिले पनि चर्चामा छ यो गीत। होइन, तर तपाईँलाई झट्ट सुन्दा यो त्यो छाडा लागेन यो गीत,
त्यस्तो छाडा त छैन यो। अब बालेन जस्तो पाए अब भोलि आरके जस्तो पाए पहिला जस्तो त मेरो लागि गरे हो नि त होइन।
बिस्ताराले पोले जस्तो त छैन।
अब कुनै केटीहरूले म आरके जस्तो पाएँ म नि पहिला गइदिन्थेँ, त्यो त म त अब म हिरो भयो नि त होइन, त्यो पनि ठिकै हो, त्यति नराम्रो भन्नु मिल्दैन। यो त उहाँको पर्सन नै गरे हो र ठिकै हो, यसलाई अब नराम्रो भन्नु यो आवश्यकता छैन, यो गीतलाई छैन।
भनेपछि यसलाई विरोध गर्नुपर्ने आवश्यक छैन।
किनभने अब भोलि तपाईँलाई कुनैले आफ्नो एउटा बोयफ्रेन्डको नाम लिएर अब होइन, उहाँ त नाम चल्ने व्यक्ति भएर त यो आएको नि, अहिले एउटा श्यामे जस्तो पाएकोमा पहिले त त्यो मतलब हुन्थ्यो त, अब हो मिल्यो नि होइन।
कलौटे जस्तो पाए पहिला गइदिन्थ्यो भन्दा पनि मिल्यो नि।
त्यो त एउटा यसलाई खास नराम्रो भन्न मिल्दैन, ठिकै हो, यतिको उहाँहरूले पाउनुहुन्छ। किन
जस्तै पछिल्लो समय तपाईँ अब मोडलिङ गायन हुँदा हुँदै मोडलिङतिर राख्नुभयो, तर तपाईँको साथी कलौटेलाई तपाईँले बिर्सिनुभयो, अहिले दुःखमा छन् कलौटे भनेर सामाजिक सञ्जालमा चर्चा छ सर।
होइन यस्तो हुन्छ त्यो होइन, त्यो होइन, उहाँको जिन्दगी उहाँले हेर्ने हो, हामीले होइन। मैले त उहाँलाई बस एउटा हामीले गीतमा पो ल्याएको त, मैले उहाँको जिम्मेवारी त लिएको होइन नि त। हामी त
होइन, तर तपाईँ साथीको नाताले अहिले कलौटे त एकदम दुःखमा छन्, छोरालाई माग्न पठाइसके सर।
होइन त्यो माग्न पठा भन्न चाहिँ म त जान्दिनँ, उहाँको घर फ्यामिलीको कुरा मलाई थाहा हुँदैन। पहिला आफ्नो घर फ्यामिली आफ्नो आङमा जुम्रा हेर्नु, अर्का आङमा के भयो के नहेर्नु, त्यस्तो हो क्या। त्यो म अर्काको हेर्दिनँ क्या, म आफूलाई आफूलाई हेरौँ न। अब उहाँले के गर्नुहुन्छ, उहाँ माग्नुहुन्छ या घर बिजोग हुनुहुन्छ, त्यो त उहाँको शैली हो नि, मेरो शैली होइन नि। अब तपाईँ यहाँ मलाई इन्टरभ्यू आउनु, तपाईँ घरको समस्या के छ मलाई थाहा हुन्छ त? न तपाईँ बुढी पहिला गएको छ, न छोराछोरी छैनन्, तपाईँ नि केमा होला नि त, त्यो हामीलाई थाहा हुँदैन नि त सर।
कुराकानी पनि हुँदैन अचेल कलौटेसँग।
कुराकानी ऊ अब अहिले उहाँको नराम्रो अब मम्मी अहिले अस्ति घटना भयो, गाउँ जानु भएको छ अरे, यही हो मैले अब के कुरा गर्ने, यतिखेर बोल्न मिल्दैन, उहाँ अब गुल्मी हुनुहुन्छ, उहाँसँग त्यस्तो हाम्रो सम्बन्ध त्यो अहिले त्यो बोलिरहेन, उहाँको आफ्नो व्यस्तता मेरो आफ्नो आफ्नो व्यस्त हुन्छ क्या,
होइन, केही समय अगाडि तपाईँले यो पनि हेर्नुभयो होला, सचिन परियारलाई चाहिँ कलौटेले माग्न पठाए, रक्सीको लागि, रक्सी खानको लागि माग्न पठाए भनेर भिडियो थियो त सर।
त्यो होइन, त्यो गलत हो। त्यसमा म यस्तो हुन्छ क्या, पहिले मेरो कुरो बुझ्नु न, ऊ माग्न गएको पठाएको नै होइन, ऊ अब राति दोहोरीबाट 2 बजे गएर सुत्छ कलौटे।
माग्न पठाएको होइन कलौटेले।
सुतेपछि अब सचिन पहिला यस्तै अब तपाईँ राजेश हमालसँग, अब राजेश हमालले डेब्यु गरिसक्यो हो नि त, ऊ अब बाहिर पहिला फिल्ममा हिँडेको केटो, अब यस्तो रमाइलो भनेपछि उसलाई असाध्यै मनपर्ने, ऊ फेरि होइन असाध्यै मनपर्ने। अब बिरामी जब सचिन भयो नि, ऊ हस्पिटल गएर झन् 2 महिना 3 महिना ऊ निक्लेर घरमा अब यस्तो हुन्छ क्या, अब घरमा मात्रै त बसिरहने केटो होइन नि त, यसरी बुझ्नु पऱ्यो क्या तपाईँ। अब ऊ एउटा अब कलौटेल त अब ऊ पनि अब आफ्नो रोजीरोटीको लागि ऊ पनि अब आउँछ दोहोरी, 7 बजे आएर 2 बजे जान्छ, उसलाई अब दिउँसो त सुत्नु पऱ्यो नि, अब छोरोलाई हेरिरहने थाहा उसलाई नि त्यो ध्यान हुँदैन नि त, सुत्नु पऱ्यो, मान्छे सुत्नु पर्दैन, थोरै पनि 8 घन्टा त सुत्नै पऱ्यो। अनि अब सचिन त बाहिर फिल्ममा हिँडेको कारणले गर्दा ऊ निक्लेको, त्यो माग्न पठा भन्ने मिल्दैन। कुनै पनि छोराले कुनैले अभिभावकले मेरो छोरो माग्न जाओस् भनेर त्यो चाहिँ त्यस्तो अलिक होइन जस्तो लाग्छ। ऊ अब बाहिर हिँड्नु कारण चाहिँ के छैन, अब त्यत्रो फिल्ममा हिँडिरहेको केटो हो नि त, भाइरल फुच्चे हो होइन। अब त्यत्रो फिल्ममा ऊ अब दुनियाँ देखेको मान्छे, अब रमाइलो दोहोरी गीत गाउन सुटिङमा लगिरहेको बानी हो नि त भाइलाई त, त्यो उसको नसा त्यो भइसक्यो क्या ब्रेनमै। अब ऊ एक ठाउँमा त बसिरहनु सक्दैन नि, अनि बाहिर हिँड्यो अनि ए झट्टै हिँड्यो, ए सचिन भाइ आएछ, अब सबले अब ऊ त अब ऊ हो नि त, अनि ए सचिन भाइ आएछ भनेर अनि एउटाले बाबु के खाने, ऊ त बच्चा त हो, के खाने बाबु भने म यो बिस्कुट खान्छु भने अनि ऊ एउटाले 100 एउटा 50 दिन्छ नि त। अनि यति नै उहाँहरूलाई दया माया भए अरू त्यो यत्रो हाम्रो झन् अहिले 10,000 बच्चा त अहिले हाम्रो रोडमै हिँडेको छ नि त नेपालमा। त्यो खोइ त त्यो बच्चालाई अहिले कुनैले न तपाईँले गएर क्यामेरा खिच्नु भएको छ कि न तपाईँले गएर 100 रुपियाँ सहयोग गर्नुभएको छ, कुनैले 100 रुपियाँ आएको रेकर्ड छ, कमसेकम मोबाइलबाट नै आउनुपर्छ त, ल क्यामेरा पो होइन, त्यो होइन जस्तो लाग्छ मलाई।
ए भनेपछि सचिन परियार त्यसरी माग्ने अवस्थामा पुगेका छैनन् अहिले।
होइन होइन, त्यो होइन, त्यो बाहिर ऊ निक्ल्यो, अब भाइरल व्यक्ति हो नि त, बाहिर निक्लेछ। अनि तपाईँ अब तपाईँ निक्लिनु भयो, तपाईँले भेट्नु भयो नि, तपाईँ क्यामेरा आयो नि, तपाईँले नि ए मेरो सचिन भाइ के गर्नु भने तपाईँले 100 50 500 तपाईँले नि दिन्छ नि, अनि चेप्नुहुन्छ खाना खाएको छैन भनेर भन्छ नि, अनि के लुगा अर्को लाउने हो भनेर तपाईँले किनिदिनुहुन्छ नि, त्यो भने तपाईँ एउटा त्यो तपाईँले आफूलाई प्रसन्न गराए हुन्छ क्या त्यहाँ।
मायाले 5-10 रुपियाँ सहयोग गरेर दिए।
अब यत्रो भाइरल फुच्चे कसरी आयो एकचोटि यति भन्दा म पनि दुई शब्द मेरो नि मिडियामा जान्छ कि भनेर त्यो भने हो, त्यो माग्न चाहिँ उसले पठाएन।
अनि कलौटे पनि पछिल्लो समय त गायब भयो नि त सर, कहाँ हरायो अहिले? दुनियाँले खोजिरहेका छन् त उसलाई।
होइन होइन, यस्तो हो, उसको अलिकति मम्मीको अस्ति डेट भयो नि त, मम्मी
ए मम्मीको मृत्यु भएको कारणले काम काज क्रियामा छन्,
अहिले काजकिरियामा जानुभएको छ। त्यस्तो अब उहाँको पछाडि हराउनुहुन्छ ऊ अन्त ऊ यस्तो फेरि उसको र मेरो अलिक पाठै छुट्टै छ क्या, जस्तो एउटा अलग भएको होइन कि अब उसको उसले गर्ने मैले आफ्नो आफ्नो काम हुन्छ नि त, ऊ अब गीत गाउनु काम छ भने म अब भिडियो बनाउनु काम हुन्छ नि त, त्यो भएर हो।
अहिले बाटो अलग भइसक्यो तपाईँहरूको। भनेपछि कलौटेको त्यस्तो दिन आइसकेको छैन कि छोरालाई नै माग्नै पठाइहाल्नु पर्ने।
त्यो मलाई थाहा हुँदैन, मैले भन्दैछु त, अब मैले भन्ने भने त अब ऊ माग्न पठाउँछ पठाउँछ थाहा हुँदैन, जस मैले हल्का बुझेअनुसार चाहिँ त्यही हो। किनभने बाहिर फिल्ममा हिँडेर बाबु हो, फिल्ममा हिँडेर हो नि त, त्यो कारण गरेर त्यो माग्न हिँडेको चाहिँ होइन क्या, बाहिर निक्लिछ भने ऊ घरै बिरामी मान्छे कोठैमा त बस्न मान्दैन नि त, बाहिर रोडमा निक्लेपछि अनि ए सचिन भाइ
होइन त्यहाँ त फेरि मैले भिडियो पनि हेरेको थिएँ, मलाई त बाउले नै माग्न पठाएको हो पनि भनेको थिएँ त सचिनले।
त्यो होइन, त्यस्तो होइन, त्यो मान्छेले तिमीलाई बाउले माग्न पठायो भने त त्यो फुच्चेलाई के थाहा, कुन त बिरामी छ, अनि उसले हो भनिदिन्छ, उसलाई बाउलाई असर पर्छ, उसलाई थाहा हुँदैन नि त। तपाईँ ठुलो मान्छेलाई भन्नु न, अनि पो प्रश्न गरिदिन्छ। अब त्यो नाबालिकालाई सोद्धाखेरि तिमीलाई बाउलाई मम्मीलाई कति कुट्छ भन्दा मजाले कुट्नुहुन्छ भन्छ, अनि त्यो भन्ने हुन्छ त, त्यो त होइन नि दादा यार, मेरो राजा यो भ्रम सिन्जाल हो खास, त्यो भ्रम सिन्जाल हो।
भनेपछि एक किसिमको यो भ्रम सिर्जना भयो समाजमा, सामाजिक सञ्जालमा।
बाहिर निक्लिँदाखेरि अब ऊ घुम्ने मान्छे अब सुटिङमा हिँडेर फुचे हो, ट्याक्क बाहिर निक्लिँदाखेरि देख्यो ए सचिन भाइ भने एउटाले त्यही भएर खास इस्यु भयो हो, यसलाई इस्यु भनिन्छ।
भनेपछि आगामी दिनमा पनि तपाईँको तेजेन्द्रसँग सहकार्य हुनसक्छ,
सरकारी त अब त्यस्तै अनुसार गीत भयो भने हुन्छ, नराम्रो गीत भएर छैन छैन, त्यस्तो छैन।
त्यस्तो नराम्रो तपाईँहरूको सम्बन्ध छैन त्यहाँ।
ऊ अब आफ्नो आफ्नो गरी खाने हो, म आफ्नो गरी खाने हो। ठिक छ, मैले उसलाई एउटा गीतमा ल्याएँ, म अर्कै साथी कलौटे, अब यो गीत पनि दर्शकहरूले हेरिदिनु भयो, राम्रो बनायौँ हामीले, राम्रो मिहिनेत गरेका थियौँ।
जस्तै हामीले पछिल्लो समय तपाईँको धमलाको कार्यक्रममा, धमलाको सोमा पनि हामीले तपाईँलाई देख्यौँ क्या, कसरी पुग्नु भयो आरके सर त्यहाँ?
हजुर हजुर, म यस्तो जनता जान चाहन्छ चाहिँ म कसरी पुगेँ भने, जस्तो मेरो एउटा म त गर्छु तिमी।